साथी हो, नमस्ते, कस्तो हुनुहुन्छ तपाईँहरू? अनि आज फेरि म सानो भ्लग लिएर आएको छु है तपाईँहरूको अगाडि। अन्त आज चाहिँ पुरा घाम, अब घाम त हिजो अस्तिदेखि लागिरहेको छ होइन, कस्तो मजाले लागेको छ दसैँको घाम। अन्त हामी चाहिँ यहाँनिर के गर्यो भन्दाखेरि चाहिँ, हेरिहाल्नुहोस्, यहाँ सोफाको कुसनहरू सबै निकालेर हो, यहाँ छैन कुसनहरू एउटा पनि, सिरानीहरू सबै निकालेर हामीले बाहिर यसरी सुकाएको छ घाममै ट्याप्पै। ए, आउँदैछु भाइ। अन्त देखिहाल्नु भयो होइन तपाईँहरूले। अन्त यहाँ घर चाहिँ अब पहिला म खाजा खान्छु, किनभने ब्रेकफास्ट खाएको छुइनँ मैले, भोक लाग्यो हो। अन्त मेरो ब्रेकफास्ट चाहिँ के छ भन्दाखेरि मैले घरबाट लिएर आएको भुटेको भात, भुटेको भात, फ्राई राइस। अन्त यो पावर अस्ति उसले ल्याएर आएको थियो, खाएको थिएन। अन्त अहिले खान्छु यो पावर पनि। घरको काम गर्दै अलिकति एनर्जी लो भयो कि त पावर खानुपर्छ। ए अँ, अन्त यो साग मलाई हिजो अस्तिदेखि कुनै किन साग पुरा खानु मन लाग्दै थियो नि त। अन्त हिजोको भ्लगमा मैले देखाइनँ तपाईँहरूलाई, के अरे सब्जी दोकानमा गएर सब्जी हेरेँ, खास गरी मैले साग खोजेको कि पाएन सागै हो। अन्त त्यहाँदेखिको हामी त घर पुगिसकेको थियो, भरे यसले फोन गरेर भन्दैछ साग पायो अरे। अन्त पाएन त भनेको त मेमेले भर्खर लिएर आएँ नि अरे। अब हामी घर पुगिसकेको थियो, अब के गर्नु, मेरो बेला भोलि बिहान कहिले पकाउने भने भोलि बिहान पकाउने अरे यसले हो। पका दिनभरि भोलि म खाँदै बस्छु।
एक कराई भएको थियो भन न, उयो के भन्छ ठुलो खाले आँटा मुस्ने भोल छ नि हाम्रो, त्यसमा नआटेर नि मैले अर्को भाँडामा खनाइवरी पखालेको आज बिहान। अन्त
त्यसै हुन्छ नि त, के अरे काट्दा धुँदा चाहिँ बेसी।
होइन, त्यो जुन चाहिँ आँटा मुस्ने भोल छ नि त्यसमा यस्तो भएको थियो पहाड जस्तै, यत्रो मुठा थियो अन्त सागको एउटा।
कति छ कराईमा अझै छ?
छ, थुप्रो बेलुकासम्म।
आज दिनभरि खाँदै बस्छु नि त साग होइन। अन्त हेर्नुहोस् यसले पकाएको साग कस्तो छ।
आफूले पकाएको साग आफै खानुपर्छ।
किन नखाएको त अन्त?
मैले बिहान भुटेको भात खाएँ।
भुटेको भातै खायो हिजो रातिको?
बिहान पकाएर।
भात पकाएर त्यहाँदेखि भुटेको।
शिवानीले साग खाँदैन नि त, त्यसलाई टिफिन पठाउनु पऱ्यो। के गर्नु भनेको त अन्डा हालेर भुटिदिएँ, अन्डा हालेर भुटिदिएँ।
हेरिहाल्नुहोस् यसले पकाएको साग, साग पनि पकाउनु जाने यसले। अन्त मैले यसमा लिएर आएको थिएँ, अब यसमै खान्छु म। त्यही त। ल, एकछिन भेटौँ है, खाजासाजा खाएर त्यहाँदेखि हामी आज के गर्छ आमा छोरी घरमा तपाईँहरूलाई देखाउँछु। ए साथी हो, खाजा खाँदा खाँदै अचानक लाइन गयो। यस्तो गरममा छैन पङ्खा बन्द। उफ, अब के गर्नु भन्नु त, कसरी काम गर्नु?
बढाएर चाहिँ तिमी फ्यान अन गरेर बढाउँछ क्या।
अन्त छिटो छिटो बढारेर फ्यान अन गरेर फेरि बस्छु नि त। अन्त त्यही हो, मैले चाहिँ खाइसकेँ हो, अहिले खाँदैछ। मिठो भएछ साग चाहिँ, दामी मिठो लाग्यो, कति दिन बाद खाएर होला कि।
यो भुटानको साग हो कि? मखमख बास्ना आउँछ।
भुटानबाट ल्याएको रहेछ आपाले कि, कत्रो थियो अरे मुठा। मिठो भएको रहेछ। ल हुन्छ।
सो गाइज, हामी चाहिँ यहाँ लाइन पर्खिँदा पर्खिँदा लाइन आएन, त्यहाँदेखिको मम्मी चाहिँ यहाँ काममा लागिसकेछ।
प्याङ्खा सफा गरेको, प्याङ्खा।
प्याङ्खा अरे। अनि मैले चाहिँ भनेको आज यो सोकेस पनि सफा गर्नुपर्छ भनेको।
A few moments later.
साथी हो, एकछिन रेस्ट गरेको, बाफ्रे गरम, बत्ती आएन। खै सबैतिर गएको हो कि के हो के हो खै। एनाउन्सहरू पनि गरेको थियो भनेको त खै सुनेन, हिजो एनाउन्स गरेको नि हो। के भएको भएको हो यस्तो गरममा लाइन काटेर। अन्त यो सिटिङ रुम, भित्रको रुम चाहिँ सबै झारझुर गरिसकेँ मैले हो। त्यो खिड्कीहरू पनि सबै झारझुर गरिदिएँ, बाहिरको त्यो ग्रिलहरू पनि सबै झारझुर गरिदिएँ। अब बाँकी छ आपाको रुम। साथी हो, गरम भएर कस्तो भिज्यो पसिनाले। आपाको रुम झारझुर पनि भयो, बढालेर निकालेको छु यहाँ मैला हो। अन्त एकछिन रेस्ट गरेको, ढाड दुख्यो पुरा। यस्तो घोप्टो परेर बढार्नुपर्छ नि त, पुरा ढाड दुख्यो। अब यो भित्रको रुम बाँकी छ। एन्जी चाहिँ भाँडा मोल्दैछ हो।
My honey, I know. Mummy, तिमी भन, कतिको एक्साइटेड छौ?
किन?
हँ?
के को लागि?
बत्ती आएर।
अरे, बत्ती आएर त ओभर एक्साइटेड नि एकदम। बल्ल आएको, बल्ल।
भर्खर आयो।
भर्खर आयो।
Let's go guys. अब चाहिँ म बजाउँछु गाना। गाना बजाउँछु, गाना, डिजे वाले वाला गाना। मेरो फोन यहाँ खुल्लै छ।
हे! हत्तु भयो, हत्तु। सबै भिजिरहेछ पसिनाले। अन्त बल्ल सक्यो काम चाहिँ हो। हामीले सोफाको लुगा पनि, सोफाको यो कुसनहरू पनि सबै ल्याएर ओछ्यायो, किनभने घाम गइसकेको थियो हो। हेरिहाल्नु तपाईँहरू। यी सबै चिटिक्क पार्यो। अब यो छाता पट्याएर राख्नु बाँकी छ। दिवानमा नि चिटिक्क पार्यो एन्जीले। सबै चिटिक्क। उताको भित्रको रुम पनि सबै सफा गरिदिएँ मैले हो। आपाको रुम पनि, यो रुम पनि एकदम पुरा। भित्रको रुमको त्यो गोदरेजहरू पनि सबै हटाएर एकदम सबै सफा गरिदियो हो, बढाल्यो। अब पुस्नु चाहिँ भ्याएन, आज पुसेन हो। अब यिनीहरूले पुस्छ कुनै दिन, भोलि न पर्सि कहिले हो। साथी हो, फेरि बत्ती गयो, बत्ती गयो, बत्ती। गरममा हामी बाहिर निक्लिरहेछौँ। गरम भएर। अहिले चाहिँ आएछ बत्ती हो। म त बाहिर घुमिरहेको थिएँ, बाहिर बसिरहेको थिएँ। अन्त बत्ती आएछ, अहिले चाहिँ पसेको, भित्र पसेर बत्तीहरू बालेको। अन्त यिनीहरू चाहिँ गएको छ दुईजना, उहाँ पुच्का खान्छु भनेर गएको। अन्त फोन गरेर आइज भनेर भनेको नि, बत्ती आयो, आइज घरमा भनेर भनेको, अन्त आउँदैछ अरे यिनीहरू। आएर त्यहाँदेखि म पनि जान्छु घर है। लु साथी, यिनीहरू पनि आयो हो, साथी हो, यिनीहरू पनि आयो दुईजना दिदीबहिनी। अन्त मोमो लिएर आएछ, चिकन मोमो हो, खायो। मैले देखाउनु बिर्सेछु। अन्त इन्जीले यहाँ मैले चिया बनाऊ भनेर चिया खाएर घर जाने। जहिले नि अब बानी भएको छ कि यहाँ आएर एन्जीको हातको चिया नखाइकन नजाने, होइन। अन्त फोन गरेर छिटो आइज भनेको नि, चिया खाएर घर जाने भने। छिटो निस्के। जिउ पखाल्नु जाने अरे नि त, अन्त जिउ पखाल्नु गएको छ। अन्त म पनि त्यही हो, अब चिया खाएर घर जाने, अँध्यारो भइसक्यो, घर अन्धकार भइरहेछ। त्यही त। ल ल, एकछिन भेटौँ है, पिरो भयो। हेलो, म चाहिँ घर आइपुगेँ हो। आम्मा, यति साह्रो गरम भयो कि बाफ्रे, अटो पाउँदैन होला भनेर सोचेको थिएँ हो। धन्न ठिक्कै रहेछ अटो, दुईवटा अटो रहेछ। अन्त हतहत चढेर आइहालेँ। आएर घरमा त आम्मा पुरा मच्छरे मच्छर घुमिरहेको रहेछ मेरो पालो, पुरा धुवाँ लगाएको नि त हो। अन्त धुवाँ लगाइसकेर चाहिँ त्यहाँदेखि चाहिँ अब म आजको भ्लग चाहिँ यहीँ एन्ड गर्छु है। तपाईँहरूलाई कस्तो लाग्यो, के लाग्यो भन्नुहोस् होला। Like, share, comment and subscribe गरिदिनुहोस् होला है। हुन्छ, यति भन्दै म आजको भ्लग यहीँ एन्ड गर्दैछु। बाई।